हामीले विन्डो 10 अथवा विन्डो 11 जुन पनि इन्स्टल गर्दाखेरि विन्डो 10 अथवा 11 को साथसाथै त्यसका चाहिँ हाम्रो बाई डिफल्ट एप अनि त्यसपछि माइक्रोसफ्टले हामीलाई चाहिँ एक्स्ट्रा एप दिने गर्छ, जुन चाहिँ यदि तपाईँको सिस्टम एकदम हाई एन्डको छ भने चाहिँ हामीलाई केही असर पार्दैन। तर यदि तपाईँको सिस्टम लो एन्ड छ अनि त्यस्ता एपहरू चाहिँ तपाईँको सिस्टममा छन् भने चाहिँ त्यसले हाम्रो सिस्टमको पर्फर्मेन्सलाई एकदमै एफेक्ट गर्छ। अब तिनी एपलाई चाहिँ तपाईँले धेरै तरिकाले हटाउन सक्नुहुन्छ, म्यानुअली हटाउन सक्नुहुन्छ, सेटिङमा गएर अल एपमा गएर चाहिँ तपाईँले म्यानुअल्ली सबै एपलाई पनि हटाउन सक्नुहुन्छ, अथवा चाहिँ तपाईँको अब डिब्लोटर भन्ने पनि पाइन्छ, त्यसको सहायताबाट पनि तपाईँले सबै तिनी ब्लोटरहरूलाई पनि आनन्दले नै हटाउन सक्नुहुन्छ। यीमध्ये चाहिँ आज म तपाईँलाई सबै तरिका मजाले बताउने छु होइन। तपाईँले चाहिँ म्यानुअल्ली अनि डिब्लोटरलाई चाहिँ कसरी युज गर्न सक्नुहुन्छ अनि हाम्रो चाहिँ पावर सेल विन्डोबाट पनि गर्न सकिन्छ। पावर सेल विन्डोको कमान्डबाट पनि कसरी हाम्रो जुन ब्लोटर छ त्यसलाई हटाएर चाहिँ यदि तपाईँको सिस्टम लो एन्ड छ भने त्यसलाई पनि कसरी अलि राम्रो पर्फर्मेन्स दिन सक्नुहुन्छ भन्ने मैले आजको यस भिडियोमा बताउने छु। र ढिला नगरी भिडियोलाई सुरुवात गरौँ इन्ट्रोको साथ। सबैभन्दा पहिलो चाहिँ अब तपाईँको सबैभन्दा पहिलो तरिका कस्तो हुन्छ भन्दा, जस्तै तपाईँ स्टार्ट मेनुमा आफै आएर चाहिँ तपाईँले म्यानुअल्ली जुन जुन तपाईँलाई चाहिँ चाहिँदैन त्यो त्यो चिजलाई चाहिँ तपाईँले यहीँबाट यसरी लेफ्ट क्लिक गरेर चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दा चाहिँ लेफ्ट क्लिक गर्नुहोस् तपाईँले, अनि यहाँबाट चाहिँ तपाईँले अनइन्स्टल भन्ने अप्सनमा गएर चाहिँ तपाईँले अनइन्स्टल चाहिँ गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो अब यसरी पहिलो तरिका भयो। यहाँबाट तपाईँले अनइन्स्टलमा क्लिक गरेर अनइन्स्टल गर्न सक्नुहुन्छ। अब दोस्रो तरिकामा हामी जाने हो भन्दा चाहिँ दोस्रोमा चाहिँ हामीले के गर्न सक्छौँ भन्दा हामी चाहिँ सेटिङमा जान सक्छौँ। सेटिङमा गइसकेपछि हामीले यहाँ एप्स भन्ने अप्सन पाउँछौँ होइन। यहाँ एप्समा जानु होला तपाईँ। एप्समा गइसकेपछि तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँ चाहिँ तपाईँले केही गर्नु परेन, यहाँ तलतिर चाहिँ हाम्रो सबै एपको लिस्टहरू चाहिँ आउँछ, तपाईँले देख्न सक्नुहुन्छ होइन। यति हाम्रो चाहिँ एपको लिस्टहरू यहाँ सबै आएको छ। अब यहाँबाट चाहिँ तपाईँले कसरी अनइन्स्टल गर्न सक्नुहुन्छ भन्दा जुन जुन तपाईँलाई चाहिएको छैन त्यसलाई चाहिँ तपाईँले यहाँबाट यसरी अनइन्स्टलमा क्लिक गरेर सबैले अनइन्स्टल गर्न सक्नुहुन्छ होइन। यो पनि तपाईँको म्यानुअल मेथडै भयो, यो चाहिँ तपाईँले आफै गर्नु पऱ्यो होइन। सबैलाई यहाँबाट हेरी हेरी तपाईँले अनइन्स्टल चाहिँ गर्न चाहिँ सक्नुहुन्छ। यसबाट पनि यहाँबाट तपाईँ यसरी यसलाई अनइन्स्टल गर्न सक्नुभयो। यो स्टिकी नोट भन्ने छ, तपाईँलाई चाहिँदैन अनइन्स्टल गर्नुहोस्। यो तपाईँले चाहिन्न भने यसलाई पनि अनइन्स्टल गर्नुहोस्। रिमोट डेस्कटप कनेक्सन चाहिँदैन, तपाईँले अनइन्स्टल गर्न सक्नुभयो। जे जे तपाईँले चाहिँदैन यहाँबाट चाहिँ तपाईँले अनइन्स्टल गर्न सक्नुहुन्छ। यो पनि तपाईँको एउटा अनइन्स्टल गर्ने तरिका भयो। अब चाहिँ हामीले यसरी गर्न चाहन्न भने चाहिँ हामीले अब पावर सेलबाट पनि अनइन्स्टल गर्न सक्छौँ होइन। त्यो पावर सेलबाट अनइन्स्टल गर्ने तरिका चाहिँ मैले तपाईँलाई यहाँ चाहिँ यो हाम्रो कोड नेपालको वेबसाइटको ब्लगमा चाहिँ तपाईँलाई बताएको छु होइन, कसरी कसरी तपाईँले गर्न सक्नुहुन्छ। जस्तै अब मैले चाहिँ यहाँ तपाईँलाई सबै कुरा चाहिँ सिकाइसकेको छु होइन। यहाँ तपाईँले अब पावर सेलबाट गर्न चाहनुहुन्छ भने पावर सेलमा चाहिँ तपाईँले यो यिनी कमान्डहरू हान्नु पऱ्यो होइन। यिनी कमान्ड हानेपछि तपाईँको हुन्छ यो get apps package, remove APPX package भनेर चाहिँ यसरी तपाईँले अनइन्स्टल गर्न सक्नुहुन्छ। अनि चाहिँ तपाईँले विन्डो प्याकेज म्यानेजरलाईबाट पनि तपाईँले अनइन्स्टल गर्न सक्नुभयो होइन। अनि तपाईँले इन्स्टलेसनलाई चाहिँ कस्टमाइज गरेर पनि हाम्रो ब्लोटर सबै हटाउन सक्नुभयो। अनि मैले चाहिँ आज तपाईँले कस्तो खालको मेथड बताउँछु भन्दा चाहिँ अटोमेटिक मेथड बताउँछु। हामीले चाहिँ के गर्छौँ भन्दा गिटहबमा चाहिँ हाम्रो एउटा डिब्लोटर भन्ने पाइन्छ क्या, एउटाले हाम्रो बनाउनु भएको छैन डिब्लोटर भन्ने। तपाईँले चाहिँ यहाँबाट लिङ्क पाउनुहुन्छ डिब्लोटरको। विन्डो 10मा हुनुहुन्छ भने तपाईँले चाहिँ यो लिङ्कमा जानुहोस्। यदि तपाईँ विन्डो 11मा हुनुहुन्छ भने तपाईँ चाहिँ यो लिङ्कमा जान सक्नुहुन्छ। जस्तै म अहिलेको लागि चाहिँ विन्डो 10मा छु, त्यही भएर चाहिँ म यो विन्डो 10को लिङ्कमा चाहिँ गएँ। विन्डो 10को लिङ्कमा गइसकेपछि तपाईँले के पाउनुहुन्छ भन्दा यहाँ चाहिँ हाम्रो विन्डोज 10 डिब्लोटर भन्ने चाहिँ पाउनुहुन्छ। तपाईँले विन्डो 11मा हुनुहुन्छ भने यो लिङ्कमा जानुहोस् अनि मैले जस्तो गर्छु त्यस्तै स्टेप हो विन्डो 11को लागि पनि होइन। अनि चाहिँ तपाईँले यहाँ यो कोड भन्ने देख्नुहुन्छ नि, यो कोड भन्नेमा गएर चाहिँ तपाईँले यो डाउनलोड जिप भन्ने अप्सन छ, यो डाउनलोड जिपमा चाहिँ तपाईँले क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि चाहिँ तपाईँको जुन डाउनलोड छ इन्स्टल, त्यो डाउनलोड चाहिँ तपाईँको यहाँ स्टार्ट हुन्छ होइन। हाम्रो 43.7 केबीको फाइल रहेको छ, धेरै चाहिँ छैन यो। अनि चाहिँ अब तपाईँले चाहिँ डाउनलोड गरिसकेपछि डाउनलोडको फोल्डरमा जानु होला तपाईँ। म चाहिँ अब आफ्नो डाउनलोडको फोल्डरमा जान्छु। मेरो चाहिँ यहाँ डाउनलोड भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो फाइल रहेको छ। अब चाहिँ हामीले यो फाइललाई चाहिँ एक्सट्र्याक्ट गर्नुपर्छ। यसको लागि चाहिँ तपाईँले विनरारबाट एक्सट्र्याक्ट पनि गर्न सक्नुहुन्छ, नभए तपाईँले डाइरेक्ट अब हाम्रो विन्डो 10मा एक्सट्र्याक्ट गर्न मिल्छ। हामीले यो लेफ्ट क्लिक गर्नुहोस् तपाईँले, अनि एक्सट्र्याक्ट अलमा क्लिक गर्नुहोस् होइन। अनि यहाँ चाहिँ तपाईँले एक्सट्र्याक्टमा क्लिक गरिदिनुहोस्, त्यसपछि चाहिँ तपाईँको एक्सट्र्याक्सन सुरु हुन्छ। यदि भइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यो एक्सट्र्याक्सन कम्प्लिट भयो। यसलाई चाहिँ तपाईँले डिलिट गरिदिन सक्नुहुन्छ किनकि हाम्रो फोल्डरमा अब आइसकेको छ। अनि चाहिँ तपाईँले यो जुन विन्डो 10 डिब्लोटर मास्टर भन्ने छ नि, यसमा चाहिँ डबल क्लिक गर्नुहोस्। तपाईँले चाहिँ अब यति अप्सन पाउनुहुन्छ होइन। यो अप्सन मध्ये चाहिँ तपाईँले यो विन्डोज 10 डिब्लोटर GUI यो अप्सनमा लेफ्ट क्लिक गर्नुहोस् अनि रन विथ पावर सेल भन्ने छ, यसमा चाहिँ तपाईँले क्लिक गरिदिनुहोस्। अब चाहिँ तपाईँलाई यहाँ चाहिँ हाम्रो केही कुरा सोधेको छ, जस्तै माइक्रोसफ्ट के के भनेको छ, the execution policy helps protect you from script that you do not trust, changing the execution policy might expose you to security risk describe in the policy, do you want to change the execution policy भनेको छैन। यसमा चाहिँ तपाईँले वाइमा क्लिक गरिदिनुहोस्। वाइमा क्लिक गरिसकेपछि तपाईँको चाहिँ यस भन्नेमा अप्सन जान्छ होइन।
Why for यस, अनि त्यसपछि चाहिँ यस टु अल गर्नको लागि चाहिँ तपाईँले ए गर्नु पनि सक्नुभयो। तपाईँले चाहिँ वाइ गरिदिनुहोस्। वाइ गरेपछि तपाईँको चाहिँ यस हुन्छ। यदि तपाईँले गर्न चाहनुहुन्न तपाईँले एन पनि गर्नुहोस् होइन। अनि तपाईँले सस्पेन्ड गर्न चाहनुहुन्छ भने यस गरेर तपाईँले सस्पेन्ड पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ वाइ गरिदिएँ अहिलेको लागि। अझै तपाईँले देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यसरी यो जुन विन्डो 10 डिब्लटर भन्नेको जुन ग्राफिकल युजर इन्टरफेस छ यो चाहिँ हाम्रो आइसकेको छ। यहाँबाट चाहिँ तपाईँले अब के गर्नु पर्यो भन्दा चाहिँ रिमुभ अल ब्लटवेयर, ठिक छ। रिमुभ अल ब्लटवेयरमा तपाईँले क्लिक गरिदिनुहोस्। क्लिक गरिसकेपछि तपाईँको चाहिँ उता ब्याकग्राउन्डमा चाहिँ सबै ब्लटवेयरहरू चाहिँ रिमुभ हुन स्टार्ट हुन्छ। Not responding भनेको छ होइन, तपाईँको चाहिँ एकछिनमा रेस्पोन्ड हुन्छ किनकि हाम्रो यहाँ अब सबै ब्लटवेयरहरू रिमुभ हुँदैछ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो आफै कमान्डहरू चलेर चाहिँ सबै चिज चाहिँ यहाँबाट चाहिँ रिमुभ हुँदैछ। एकछिन तपाईँले वेट गर्नुहोला। अनि चाहिँ तपाईँलाई चाहिँ यहाँ बिचमा एउटा disable schedule task access is denied यस्तो भन्दै आउँछ होइन। अनि तपाईँको चाहिँ यहाँ फाइल एक्सप्लोरर खुलेको हुन्छ, त्यसमा चाहिँ तपाईँले क्लिक गर्नुपर्छ होइन। त्यसमा क्लिक गरिसकेपछि चाहिँ तपाईँको के हुन्छ भन्दा जुन त्यो फाइल एक्सप्लोररमा क्लिक गरेपछि तपाईँले चाहिँ यसलाई एक्सेस दिनुहुन्छ। अनि त्यति भइसकेपछि यसले चाहिँ सबै कुरा कम्प्लिट गरेर चाहिँ अब हाम्रो अल फिनिस्ड अल टास्क भनेको छैन। यति भइसक्यो तपाईँले चाहिँ यसलाई क्लोज गर्न सक्नुहुन्छ। अनि हाम्रो चाहिँ अब विन्डोबाट चाहिँ ब्लटवेयर जति सबै हटेको चाहिँ तपाईँले पाउनुहुन्छ। यति भइसकेपछि चाहिँ तपाईँको सबै ब्लटवेयर जति चाहिँ रिमुभ हुन्छ होइन। अब तपाईँले यसरी अब अटोमेटिक ब्लटवेयर सबै तपाईँको जति पनि ब्लटवेयर छ त्यसरी अनइन्स्टल गर्न चाहनुहुन्छ भने तपाईँले यसरी पनि गर्न सक्नुहुन्छ होइन। यसमा चाहिँ अब तपाईँको के हुन्छ भन्दा तपाईँको सिस्टममा चाहिँ अब हल्का फुल्का जुन त्यो सिस्टममा आएको फिचरहरू हुन्छ त्यो पनि सबै हट्छ होइन। यो यसरी गर्दाखेरि चाहिँ होइन भने चाहिँ तपाईँले अब आफै म्यानुअल्ली स्टार्ट मेनुमा गएर त्यहाँबाट पनि तपाईँले सबै ब्लटरहरूलाई पनि हटाउन सक्नुहुन्छ। तपाईँले जुन मेथडबाट गर्दा पनि भयो, यसरी गर्न चाहनुहुन्छ भने तपाईँले यसरी गर्नुहोस्। यसले चाहिँ तपाईँको अब कुनै पनि विन्डोको सबै अब नचाहिने फिचरहरू सबै कुरा चाहिँ यसले हटाइदिने गर्छ तपाईँको होइन। कोर्टानादेखि लिएर तपाईँको धेरै कुरा यसले हटाइदिन्छ। न्युज एन्ड इन्ट्रेस्टका यहाँ आउने अप्सनहरू धेरै कुरा तपाईँको यसले हटाइदिन सक्छ होइन। अब त्यो चाहिँ तपाईँले थाहा हुनु पऱ्यो। अब तपाईँले म्यानुअली गर्न चाहनुहुन्छ भने तपाईँले म्यानुअली पनि गर्न सक्नुहुन्छ। यति आजको भिडियो मन पर्ने भिडियोलाई लाइक गर्न नभुल्नु होला। र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ यस्तै खालको अझै पनि एजुकेसनल भिडियो तपाईँले पाउन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल नोटिफिकेसनमा पनि क्लिक गर्नुहोला भन्दै म पनि यसलाई बिदा हुन्छु। हस्, धन्यवाद।